इरानको राजधानी तेहरानमा आयातुल्ला अली खामेनीको शोकसभा नसकिँदै अमेरिकाले फेरि हवाई आक्रमण इरानमाथि किन गर्यो त? यसै विषयमा आज केन्द्रित भएर यो भिडियो बन्नेछ। अन्तिम समयसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। हामीले वास्तवमा ट्रम्प कति तपाईँको चाहिँ क्रूर शासक रहेछ भन्ने कुरो यहीँबाट प्रमाणित हुन्छ। तपाईँको विश्वमा अमेरिकी दादागिरीको खुलेर विरोध गर्ने मुलुकहरू अत्यन्तै कम छन्। किन भन्दाखेरि आजको मितिसम्ममा अमेरिकी दादागिरी यसरी तपाईँको चाहिँ अगाडि बढेको छ कि त्यो फुटबल अहिले विश्वकप चलिरहेको छ, विश्वकपको फुटबलमा पनि त्यो देखियो। जब अमेरिकी राष्ट्रिय टिमका एक खेलाडीले रातो कार्ड पाए, रातो कार्ड पाइसकेपछि सामान्यतया 2 खेलमा प्रतिबन्ध लगाइन्छ। तर राष्ट्रपति ट्रम्पले सिधै तपाईँको चाहिँ फिफाका अध्यक्षले फोन गरेर भने कि मेरा खेलाडीलाई तपाईँ फुका गरियोस् नभन्दै फिफाका अध्यक्षले तपाईँको चाहिँ आफ्नो मातहतका कमिटीलाई चाहिँ तपाईँको चाहिँ फुका गरेर उनले दोस्रो खेल खेल्न पाए। उनलाई दुई खेलमा पनि उनलाई प्रतिबन्ध लगाइन। यसबाट स्पष्ट हुन्छ कि अमेरिकी दादागिरी वास्तवमा जहाँ तहीँ छरपस्टिएको छ। संसारमा अहिले जुन जसरी तपाईँको चाहिँ अशान्ति मचिएको छ, जताततै तपाईँको चाहिँ एक प्रकारको राजनीतिक अस्थिरता मचिएको छ, अशान्ति मचिएको छ, गरिब र धनी बिचको चाहिँ ठुलो दूरी बढेको छ र गरिब र धनी राष्ट्र बिचको पनि दूरी त्यत्तिकै बढेको छ। यो सबै हुनुमा एउटै मात्र हात छ, अर्थात् एउटै मात्र देश दोषी छ, त्यो अमेरिका। अमेरिका वास्तवमा विश्वका गरिब देशका जनतालाई चैनले सुत्न दिँदैन। अहिले तपाईँ हाम्रो भान्सा महँगो भएको छ, किन भन्दाखेरि स्ट्रेट अफ हर्मुज आजको मितिसम्ममा तपाईँको चाहिँ हामीलाई लाग्थ्यो कि अब इजरायल, अमेरिका र इरानको युद्ध सकियो भनेर, तर त्यसो भएन। अहिले तपाईँको चाहिँ खामेनीको शोक सभा चलिरहेको बेला अमेरिकाले किन हान्यो त, किन एयर स्ट्राइक गर्यो त? अमेरिकाको भनाइ छ कि 3टा व्यावसायिक जहाजमा स्ट्रेट अफ हर्मुजमा अथवा स्ट्रेट अफ हर्मुज जलमार्गमा आक्रमण गरियो, त्यसको बदलामा हामीले चाहिँ आक्रमण गरेको भनेर तपाईँको चाहिँ 3टा तपाईँको चाहिँ प्रमुख ठाउँहरूमा चाहिँ अमेरिकी हवाई आक्रमण गरिएको छ तपाईँको चाहिँ इरानमा। र इरानले पनि त्यसलाई बदला, इरानले पनि तुरुन्तै त्यसको चाहिँ तपाईँको चाहिँ जवाफी हमला गरिसकेको छ। तपाईँको चाहिँ बहराइन र कुवेतका चाहिँ एयरबेसहरू, अमेरिकी एयरबेसहरूमा पनि कैयौँ तपाईँको चाहिँ मिसाइल्स र ड्रोनले इरानले पनि त्यसको चाहिँ आक्रमणबाट चाहिँ त्यसको चाहिँ जवाफी हमला गरिसकेको छ। अहिले तपाईँको चाहिँ नाटोको 36औं तपाईँ शिखर सम्मेलन अङ्कारा, टर्कीको राजधानी अङ्कारामा चलिरहेको बेला के सन्की चल्यो र ट्रम्पले चाहिँ आक्रमण गर्ने आदेश दियो त? यो बडो तपाईँको चाहिँ रहस्यमय छ। र उनले वास्तवमा जुन आरोप लगाइराखेको छ कि 3टा व्यावसायिक जहाजमाथि इरानले हमला गर्यो भन्ने, आइआरजिसीले हमला गर्यो भन्ने जुन आरोप लगाएको छ अमेरिकाले, वास्तवमा त्यो लगभग इरानी सञ्चार माध्यम र इरानी सरकारी अधिकारीहरूले त्यसको पुष्टि गरेका छैनन्। त्यसैले यो एउटा आरोप अथवा लगाएर कसरी हुन्छ तपाईँको चाहिँ शोक सभा मनाइरहेको इरानी जनता अथवा लाई तपाईँको चाहिँ आक्रमण गरेर ट्रम्पले के गर्न खोजेको यो? यसरी तपाईँको चाहिँ जुन ढङ्गले तपाईँको चाहिँ अमेरिकी शासक अथवा ट्रम्प अहिले चलिरहेको छ, यसले निश्चित रूपमा के कुराको सङ्केत गर्छ भन्दाखेरि अब भविष्यमा इरान वास्तवमा इरान आफै पनि त प्रतिरक्षा आफै पनि तपाईँको चाहिँ यो चरणसम्म आइपुग्दाखेरि आफूलाई निकै बलियो बनाइसकेको छ। अब इरान तपाईँको चाहिँ चुप लागेर बस्न सक्ने स्थिति देखिँदैन। तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ जुन ढङ्गले तपाईँको चाहिँ इजरायल र अमेरिकाको हमलालाई उसले जुन तपाईँको चाहिँ अहिले शोकसभा सडक तेहरानको सडकहरूमा देखेको रातो झन्डा तपाईँको चाहिँ बाट जनताहरू सडकमा उत्रिएका थिए, त्यसको मतलब अर्थात् विरुद्धमा तपाईँको चाहिँ इजरायल अमेरिकाको विरुद्धमा तपाईँको चाहिँ बदला लिने, रिभेन्ज लिने, रिभेन्ज इन the sense तपाईँको चाहिँ उनीमाथि जुन ढङ्गको तपाईँको चाहिँ आक्रमण गरियो, उनका सर्वोच्च नेता खामेनी लगायतका चाहिँ तपाईँको चाहिँ प्रमुख नेताहरू मारे अमेरिकाले, इजरायलले, ढिलो चाँडो तपाईँको इरानले यसको बदला लिने देखिन्छ। अहिले विश्वका तपाईँको चाहिँ नाटोकै शक्तिशाली देश इटली, फ्रान्स, जर्मन जस्ता देशहरूलाई अमेरिकाका राष्ट्रपति ट्रम्पले चाहिँ आरोप लगाएका छन्, तिमीहरूले हामीलाई सहयोग गरेर तिमीहरूलाई यति ठुलो तपाईँको चाहिँ अमेरिकाले चाहिँ तिमीहरूको सुरक्षा दिइरहेको छ, तर नाटोमा तिमीहरूले कहीँ कतै तपाईँको युद्धपोत पनि दिएर सहयोग गरेनौ, तिमीहरूले धोका दिएका छौ भनेर राष्ट्रपति ट्रम्पले चाहिँ नाटो सदस्य राष्ट्रहरूप्रति पनि आक्रोश व्यक्त गरेका छन्। अब यसबाट के प्रश्न हुन्छ भने अब यो सम्मेलन, शिखर सम्मेलन आज, हिजो र आज हो, आज चलिरहेको छ, टुङ्गिसकेको छैन। यसले निश्चित रूपमा केही घोषणा गर्ला, खास गरेर क्षेत्रीय सुरक्षा र तपाईँको चाहिँ कसरी नाटो तपाईँको सदस्य राष्ट्रहरूको लागि रक्षा खर्च र क्षेत्रीय सुरक्षा नै वास्तवमा यसको मुख्य एजेन्डा रहेको कारणले गर्दाखेरि रक्षा खर्च ट्रम्पले नाटो सदस्यहरूलाई रक्षा खर्च बढाउनका लागि दबाब दिनेछ निश्चित रूपमा। अब इटली, जर्मन र फ्रान्स जस्ता देशहरूले कस्ता नीति अपनाउँछन् अथवा ट्रम्पले भने जस्तै तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ नाटो सदस्यहरूले रक्षा खर्च बढाउला, यसको उत्तर तपाईँको चाहिँ आजसम्ममा आउँछ। मलाई लाग्छ अब अमेरिकाको पछि लागेर चाहिँ आन्तरिक सुरक्षा, क्षेत्रीय सुरक्षा हुँदैन भनेर नाटोको धेरै देशहरूको राष्ट्रिय प्रमुखहरूले यसलाई महसुस गरिसकेको अवस्था छ। अब अहिले बिस्तारै बिस्तारै तपाईँको ट्रम्प अर्थात् अमेरिका एक्लिएर गइरहेको अवस्था पनि छ। यसले उसलाई निकै जटिल मोडमा अथवा लगिसकेको छ। त्यसै भएको कारणले गर्दा पनि अहिले फिफाको यो चाहिँ विश्वकप चलिरहेको बेला, फिफा विश्वकप चलिरहेको बेला विश्वको ध्यान अन्यत्र अथवा तान्नका लागि पनि ट्रम्पले फिफा अध्यक्षलाई तपाईँको चाहिँ आफ्ना देशका खेलाडीले रातो कार्ड पाएको विषयसँग चाहिँ कुराकानी भएको जुन अहिले सामाजिक सञ्जाल अथवा चाहिँ मिडियामा बाहिर आएको छ। यो ट्रम्प अत्यन्तै चलाक र कुटिल छन्, किन भन्दाखेरि उनले जसरी पनि आफ्ना कमजोरीहरूलाई ढाकछोप गरेर विश्वको ध्यान अन्यत्र खिच्ने यति माहिर छन् ट्रम्प। त्यसो भएको कारणले गर्दाखेरि अब हेरौँ यो शिखर सम्मेलनले के तपाईँको चाहिँ घोषणा गर्छ, त्यो घोषणाको हामी प्रतीक्षामा छौँ, पर्खाइमा छौँ। निश्चित रूपमा इरानको दावा छ कि यो तपाईँको चाहिँ अहिले जुन एक प्रकारको चाहिँ सम्झौता गरिएको थियो र इरानको तपाईँकोले विश्व बजारमा आफ्नो तेल पनि बेच्न सक्छ भन्ने खालको चाहिँ एउटा एक प्रकारले तपाईँको चाहिँ सम्झौता, एक प्रकारले तपाईँको त्यो सम्झौता भएको थियो अमेरिकाले। तर त्यो सम्झौताबाट अमेरिका पछि हट्दै फेरि अमेरिकी फेरि इरानी तेलमाथि प्रतिबन्धलाई यथावत राखेको छ। अब विश्व बजारमा खास गरेर हाम्रो जस्तो देशमा यसको ठुलो असर परेको छ। भर्खरै मात्रै तपाईँको चाहिँ केही मात्रामा पेट्रोलियम पदार्थको मूल्य घटेको थियो, अब पेट्रोलियम पदार्थको मूल्य बढ्ने देखिन्छ। यसले चाहिँ ठुलो तपाईँको चाहिँ हाम्रो दैनिकीमा यसले असर गर्नेछ। यसले तपाईँको चाहिँ हाम्रा तपाईँको दैनिक उपभोग्य वस्तुदेखि लिएर हरेक चिजमा चाहिँ यसले चाहिँ महँगी बढ्नेछ। निश्चित रूपमा गरिबहरू जो तपाईँको चाहिँ देशमा अहिले तपाईँको चाहिँ रोजगार छैन, त्यसमा पनि करिब करिब 40% भन्दा धेरै तपाईँको चाहिँ रेमिट्यान्स आउने हाम्रो मुलुकको चाहिँ तपाईँको चाहिँ मिडल इस्ट नै हो, मध्यपूर्व नै हो। मध्यपूर्वमा युद्धले यो ढङ्गले तपाईँको चाहिँ अस्थिरता सिर्जना गरिराख्ने हो भने भोलि गएर हाम्रा हजारौँ युवाहरूले रोजगार पनि गुमाउनेछ। त्यसरी रोजगार गुमाउनु भनेको भोलि गएर रेमिट्यान्समा कमी आउनु हो भविष्यमा, जसले गर्दाखेरि तपाईँको चाहिँ ठुलो हाम्रो तपाईँको चाहिँ देशमा चाहिँ अथवा आर्थिक सङ्कट अथवा महँगी पनि बढ्नेछ, आर्थिक सङ्कट पनि आउनेछ। र वर्तमान बालेन सरकारले यही विषयमा सोच्नुपर्छ। वास्तवमा वैदेशिक रोजगारको विकल्प के हो त? विकल्प सिर्जना गर्नतिर लाग्नु पर्यो। स्वदेशमा कसरी रोजगार सिर्जना गर्न सकिन्छ? र अब हामीले जुन पेट्रोलमा हामी निर्भर छौँ, सबैभन्दा धेरै पैसा विदेश जाने भनेको नि पेट्रोल हामी खरिदमै जान्छ।
यो पेट्रोलियम ऊर्जा खरिदमा जान्छ धेरै पैसा। त्यसको विकल्पमा के त ऊर्जाको विकल्प यतातिर पनि हामीले ध्यान दिनुपर्ने हो। तर विद्युतको शुल्क तपाईँको चाहिँ अहिले बढाएको छ, तपाईँको 5% भ्याट लगाएको छ सरकारले, त्यो गलत हो। किनभने कसरी हुन्छ कन्जम्सन बढाउने, उपभोग बढाउने हो। यहीँ तपाईँको बढीभन्दा बढी त्यसको चाहिँ हाम्रो अहिले हामी ग्यासमा निर्भर छौँ भने ग्यासको विकल्पमा तपाईँ इन्डक्सन चुल्हा अथवा विद्युतीय चुल्हाको लाई सरकारले वास्तवमा चाहिँ प्राथमिकता राख्नुपर्छ। त्यसो गर्दाखेरि यसरी शुल्क, यसरी तपाईँको चाहिँ भ्याटले पनि यसले असर गर्छ। बाध्यता भएर मान्छेले चाहिँ जनताले चाहिँ तपाईँको ग्यास प्रयोग गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। यो सबै चिज, सबै तपाईँको चाहिँ विश्व परिवेशलाई मूल्याङ्कन गर्न नसक्नु पनि वास्तवमा सरकारको चाहिँ कमजोरी हो। त्यतातिर पनि सरकार जानुपर्छ। र यो जुन अहिले वास्तवमा प्रत्यक्ष रूपमा एक प्रकारको चाहिँ युद्धको हामी चपेटामा छौँ, साँढेको जुधाइ बाछाको मिचाइ भने जस्तै हाम्रा जस्ता देशहरू निश्चित रूपमा सबैभन्दा धेरै यस्ता युद्धले प्रताडित हुन्छन्, दुःख पाउँछन् जनताले। र सरकारले वास्तवमा यस्तो सङ्कटमा, यस्तो जटिल परिस्थितिमा चाहिँ निश्चित रूपमा तपाईँको चाहिँ विकल्प अथवा नसोच्ने हो र सरकारले जनताको निम्ति कुनै पनि राहत नल्याउने हो भने त्यो सरकार सरकार रहँदैन। त्यस्ता सरकारलाई हामीले कुनै पनि बेला तपाईँको चाहिँ जनताले तपाईँको चाहिँ त्यसको जवाब दिन्छ भन्दै यो भिडियोबाट म बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।